सिप होइन के, तेल निकाल्ने हो।
पुरा समुद्रको आज लहर हेरिरहेछ हामी। यताबाट यो किल्ला रहेछ आज। पहिला पहिलाको यो अङ्ग्रेजको पालाको चाहिँ जेलहरू एकदम राम्रो छ।
सानो एउटा भिडियो। हेलो,
हाम्रो दाइ हुनुहुन्छ आज यहाँ चाहिँ। दाइले आज ल केही भन्न चाहनुहुन्छ गोवाको बारेमा दाइ?
वाह, धेरै राम्रो रहेछ।
कसरी फ्यामिलीहरू आउँदाखेरि कसरी आउनुपर्ने यस्तो बताइदिनु होला।
फ्यामिलीहरू आउँदाखेरि एकदम ठिक छ, टुरिस्ट टाइम छ, राम्रो छ, फ्यामिली लिएर आउनलाई ठिक छ। त्यस्तो नराम्रो जो न्युजहरूमा देखाएको त्यस्तो नराम्रो छैन। फ्यामिली लिएर मजाले आउन सक्छ घुम्नलाई, एकदम बालबच्चा फ्यामिलीसित।
ओके, अरू तपाईँलाई केही अझै भन्न मन छ यसको बारेमा? गोवाको यस्तो पुरा हरियाली यति।
हो, हाम्रो त सर्ट टाइम हो घुम्नलाई, एकदम 10-15 दिन निकालेर आउनु होला जो आउनुहुन्छ, सर र घुम्नु होला, इन्जोय लिनु होला। लाइफमा एकचोटि फ्री भएर कमाउने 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 भन्दै हिँड्नुभन्दा एकचोटि एक जति खर्च हुन्छ, 1 लाख 1.5 लाख जति खर्च हुन्छ, तर सर र सानो 20-30 हजारमा नि घुमिन्छ। तर आफ्नो हिसाबले मजाले छुट्याएर, आफ्नो किम्ती समय छुट्याएर, एक हप्ता छुट्याएर घुम्न आउनु होला।
ओके, तपाईँको महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
के welcome Kiranji.
आज चाहिँ हामी यस्तो राम्रो राम्रो ठाउँहरू घुमिरहेको छ। हेर्नु, यस्तो रमाइलो रहेछ यो गोवा। मैले सोचेको थिएन कि यति राम्रो रमाइलो छ भनेर, तर बहुत बहुत गोवामा धेरै धेरै राम्रो घुम्ने ठाउँहरू रहेछ।
चिया नै खायो। फोरेट जियारलाई देखाउनु न तामाङ गुरुजीलाई यार।
फोरेट जिआरका गुरुजी हुनुहुन्छ यहाँ।
गुरुजी,
तपाईँलाई चाहिँ गोवाको बारेमा केही भन्न चाहनुहुन्छ भने प्लिज।
अगर तपाईँ गोवाको साइडमा अगर आसपासमा 100 किलोमिटरमा पनि हुनुहुन्छ भने गोवा चाहिँ आउन जरुरी छ, ठिक छ नि। गोवा भन्ने चिज यति राम्रो छ कि तपाईँले देख्नुभयो होला, तर फोटोमा देख्नुभयो होला, भिडियोमा देख्नुभयो होला, तर पनि यहाँ आएर फिजिकली यहाँको दृश्य हेर्न बहुतै जरुरी छ, ठिक छ नि।
ओके,
त्यहाँ साँप रहेछ यार, गयो नि तल।
खै अलि उता हिँड न, तल जाऊँ न दाइ।
कहाँ?
This is the best. तल नजानु बुढो।
उता नजानु।
ओ गुरु, यो सिडीले बेस्ट पिएमएफ भन्दैन नि फेरि।
ऊ चाहिँ रेडी टु वाक अप।
ल फोटो हान न एउटा, किरण फोटो हान न, त्यहाँबाट माथिबाट फोटो हान,
ल ए म अहिले भिडियो बनाउँदै थिएँ, दाइले त दाइको वाक गरेको हेरिरहेको थिएँ, तर पनि अब ठिकै छ। ओके।
यसबाट हान मात्र।